जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा जेनजीहरू फेरि पनि किन आन्दोलनमा, के कारणले आन्दोलनमा, आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अजय सुरारीजी, तपाईँ संयुक्त जनआन्दोलनको फेरि पनि सहसंयोजक बन्नुभयो होइन? यो आन्दोलन किन र केका लागि मलाई बताउनुहोस् त।
जसरी हामीले चाहिँ भाद्र 23 र 24 गते यो देश परिवर्तनका खातिर, यो देशमा भ्रष्टाचार छ, यो देशमा कुशासन छ, यो देशका हरेक संरचनाहरूमा भ्रष्टाचार छ, राजनीति नियुक्ति छ र त्यसको परिवर्तनका लागि ती निकायहरू साँच्ची जनमैत्री, युवा मैत्री हुनुपर्छन्। जसरी हामी स्वस्फूर्त ढङ्गले सडकमा आएका थियौँ, जेनजी आन्दोलनको बलमा, जेनजी आन्दोलनको रगतमा जसरी यो अन्तरिम सरकार बन्यो, त्यो सरकारले चाहिँ जेनजी आन्दोलनका मागहरू जसरी हाम्रो कुशासन, भ्रष्टाचार, अनियमितता, हरेक निकायमा भएका राजनीतिक भर्तीहरू, न्यायालयका कुराहरू उठाइरहेका थियौँ। तर यो जेनजी आन्दोलनको बलमा बनेको सरकारले कुनै पनि काम नगरेको, राज्य सत्तामा बसेर चाहिँ राज्य दोहन गरेको, राजनीति सौदाबाजी गरिरहेको र युवाका मागहरूलाई लत्याएको कारणले चाहिँ यो सरकारले चाहिँ हाम्रो सरकार होइन र जेनजीका माग बमोजिम कुनै पनि काम नगरेको कारणले चाहिँ
तपाईँले बनाएको सरकार होइन यो भनेर जेनजीहरूले बनाएको होइन, अहिले आएर आन्दोलन गर्नुपर्ने आवश्यकता छ।
जेनजीहरूले बनाएको यदि यो सरकार जेनजीले बनाएको सरकार भइदिएको भए आज हाम्रा भाइ बहिनीहरूलाई गोली हान्नेहरू आज कालकोठरीमा हुन्थे, यो देशका भ्रष्टहरू आज कालकोठरीमा हुन्थे। तर जेनजीले बनाएको सरकार होइन रहेछ, यो सरकार जेनजीका नाममा हाइज्याक भएको सरकार हो।
राष्ट्रपति निवासमा बसेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको होइन,
त्यतिखेर जेनजीहरूले चाहिँ एउटा एउटा उभार आयो, एउटा राजनीति त्यतिखेर हजारौँ लाखौँ युवाहरू सडकमा आए।
सम्झौता गरे होइन,
यो जेनजी मात्र होइन, हरेक जनताहरू सडकमा आए। त्यति आइरहँदाखेरिमा चाहिँ एउटा पात्र सुशीला कार्की हुन सक्छन् भन्ने एउटा नाम अगाडि आयो। उहाँले 5 दिन अगाडि चाहिँ भ्रष्टहरूलाई 5 दिनभित्र घिसारेर चाहिँ म जेलमा हाल्छु भन्नुभयो। तर आज 3 महिना भइसक्दाखेरि पनि न भ्रष्टहरू जेलमा गए, न गोली हान्नेहरू जेलमा गए। आज हाम्रा साथीभाइहरूलाई, हाम्रो देशका लागि लड्ने साथीहरूलाई चाहिँ उल्टै जेलमा हाल्ने काम भयो। यो सरकारले कुनै पनि जेनजीको माग बमोजिम, म्यान्डेट बमोजिम कुनै पनि काम नगरेको हुनाले यो सरकार जेनजीको सरकार होइन, यो सरकार जेनजीका नाममा खोल ओढेको सरकार हो। यसका विरुद्ध भोलिदेखि हामी 11 बजीदेखि माइती र मण्डलामा चाहिँ औपचारिक रूपमा फेरि आन्दोलनको सुरुवात गर्दैछौँ र वास्तविक जेनजीको सरकार
को को सहभागी हुन्छ ठ्याक्कै भन्नुहोस्।
आन्दोलनका आज 30वटा समूहहरू, मिराज ढुङ्गेना संयोजक हुनुहुन्छ, अन्य घाइतेहरू,
को को घाइतेहरू
सम्पूर्ण सुमन बोहरादेखि प्रतीक बोहरासम्म सम्पूर्ण घाइतेहरू, शहीद परिवारहरू, सम्पूर्ण जेनजीका जो जो असन्तुष्ट पक्षहरू थिए, सडकमा थिए, ती सबैहरू
आज तपाईँहरूको साथमा आन्दोलनमा
सुदन गुरुङ उहाँ चाहिँ प्रधानमन्त्रीको जेठो छोरो भएर चाहिँ अहिले च्याखे दाउ बसेर बसिराख्नु भएको छ। उहाँ जेनजी पनि होइन, उहाँ हामीलाई आवश्यकता पनि छैन। जो वास्तविक जेनजीहरू हुन्, जो यो देशको परिवर्तन चाहन्छन्, जो यो देशमा भ्रष्टाचारको अन्त्य चाहन्छन्, ती युवाहरू हामीसँग छौँ। घाइते, शहीद परिवार र हामी वास्तविक जेनजीहरू सडकमा छौँ। हाम्रा माग पुरा भएका छन्।
अनि प्रवेश दाहाल पनि तपाईँहरूको साथमा?
को भन्नुभयो?
प्रवेश दाहाल।
प्रवेश दाहाल पनि हाम्रो साथमा हुनुहुन्छ। प्रवेश दाहाल पनि भोलि आन्दोलनमा देखिनुहुन्छ, उहाँ आउनुहुन्छ। सम्पूर्ण युवा पुस्ताहरू, जेनजी पुस्ताहरू हाम्रो साथमा छन्। हामी सम्पूर्ण जेनजीहरू एकीकृत भएर आज हामीले चाहिँ 30वटा जेनजी समूहहरू एकता गरेर संयुक्त जेनजी आन्दोलन घोषणा गरेका छौँ। जसरी यो सरकारले चाहिँ जेनजी आन्दोलनलाई हाइज्याक गरेर रक्षापमा आउनुहुन्छ आउनु हुँदैन थाहा छैन।
रक्षा पनि आउनुहुन्छ आन्दोलनमा?
उहाँहरू चाहिँ सुशीला कार्की वरिपरि घुमेर चाहिँ सत्ता दोहनमा लागिरहनु भएको छ, राजनीति सौदाबाजीमा लागिराख्नु भएको छ। वास्तविक जेनजीहरू सडकमा छन्। हामीले चाहेको परिवर्तन हो। हामीले चाहिँ यो देशमा केही गरिखाने वातावरण हुन्छ। आज हजारौँ लाखौँ युवाहरू विदेश गइरहेका छन्, यो देशमा कुनै पनि परिवर्तन भइरहेको छैन। त्यसका लागि हाम्रा दाजुभाइहरूले बलिदान दिएका होइनन्, त्यसका लागि गोली खाएका होइनन्। त्यो भए हुनाले त्यो गोलीको मूल्य, त्यो रगतको मूल्य हामी लिएरै छोड्छौँ।
निकोलस भुसालजी, तपाईँ स्पष्ट रूपमा जनतालाई भन्नुहोस्, आज अब यो आन्दोलनको नेतृत्व गर्नेहरूले साँच्चीकै सफलता प्राप्त गर्न सक्छन्?
अब
जनताले साथ दिन्छन्, सडकमा जेनजीहरू आउँछन्?
जस्तो अस्तिको जुन भदौ 23 गते जेकालाई आन्दोलन भएको थियो, हाम्रो मुख्य चारवटा मागहरू थियो है। 46 साल यता सबै नेता कर्मचारीको छानबिन हुन पर्यो, कारबाही हुन पर्यो है। अर्को भनेको चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनु पर्यो। अर्को भनेको चाहिँ देशमा मेरिटोक्रेसीको आधारमा, यो मेन दुईटा कुराहरू मुख्य एजेन्डाहरू थिए होइन। अब यसमा चाहिँ के भइदियो भन्दाखेरि अहिले तीन खालका जेन्जीहरू भइयो होइन, हाम्रै आफ्नै तरिकाले भन्नुपर्दाखेरि कोही पार्टीमा गए, पुरानो पार्टी यताउता, नयाँ पार्टी यताउता गरेर, कोही चाहिँ सरकारको वरिपरि बसेर चाहिँ मौका खोजिरहेछन् कि उनीहरूले मन्त्री बनाइहाल्छन् कि केही गरिहाल्छन् कि भोलि आएर संसद हुन पाइहाल्छ कि होइन, हाइलाइट भइहाल्छ कि, त्यो खालका छन्। र रियल जेन्जीहरू साँच्चीकै छन् नि त, उनीहरू चाहिँ सबैजना एकीकृत आज भएका छन्, आज हुनुभएको छ र सबैजना सँगै छौँ हामी। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो आन्दोलन भनेको चाहिँ सारा नेपालीको आन्दोलन हो। जेन्जीले घोषणा गरेको, जेन्जी भनौँ न संयुक्त सङ्घर्ष सारा नेपालीको आन्दोलन हो।
सारा नेपालीको आन्दोलन यो 3 महिना अगाडि तपाईँले आन्दोलन गरे होइन, सडकमा आएको होइन, 78 जनाको ज्यान गएको होइन, शहीद बनेको होइन, फेरि अर्को आन्दोलन आवश्यक छ।
किन 3 महिना अगाडि, 3 महिना 78 जना किन त आवश्यक छ दाइ? सुन्नु न, किन आवश्यकता छ भन्दाखेरि दाइ अस्ति जेकाले आन्दोलन गर्दा त्यो पुरा भयो।
भूषालजी,
84 सालको चुनाव 82मा गर्न आन्दोलन भएको हो, केपी ओलीको ठाउँमा सुशील कोइराला ल्याउन आन्दोलन भएको हो, यो भनौँ न अन्य यो ओमप्रकाश रमेश लेखकको ठाउँमा ओमप्रकाश ल्याउन आन्दोलन भएको होइन नि त। आन्दोलन भएको भनेको सुशासन कायम गर्न, हत्याराहरूलाई कारवाही गर्न, देशमा प्रत्यक्ष निर्वाचित व्यवस्था गर्न होइन।
त्यत्रो ठुलो जनधनको क्षति भयो 23 गते 24 गतेको कारणले देशमा आगजनी भयो, राष्ट्रिय सम्पदाहरू जले,
त्यो जनधनको क्षति के पाइयो त, के गरे त यिनीहरूले होइन? धोका दिए नि त आन्दोलनमाथि, शहीदमाथि। हो सबै 23 गते किन चल्यो भन्दा 23 गते जुन आन्दोलन भयो, केपी ओलीले, रमेश लेखकले र सिडिओले आदेश दिए, भाइ बहिनीहरूलाई मारे, मारिसके जनताहरू स्वतःस्फूर्तमा उठे। अब विद्रोहमा जहाँ पनि यस्तै हुन्छ, संसारको इतिहास हेर्नु होला। तर जेकालाई आन्दोलन भएको थियो, आन्दोलनपछि जहिले पनि एउटा कुरा के हुन्छ भन्दाखेरि जसले आन्दोलन गरे त्यो चाहिँ सत्तामा हुन्छ, जसले चाहिँ जसका विरुद्ध आन्दोलन गरे उनीहरू चाहिँ जेलमा हुन्छ। अहिले चाहिँ जसले आन्दोलनलाई दमन गरे, जसले गोली हाने उनीहरू चाहिँ बाहिर खुल्लम खुल्ला छन्, जसले आन्दोलन गरे तिनीहरू आज जेलमा छन्। 37,000 जनालाई पक्राउ गर्न खोजिँदैछ। आज हाम्रा घाइतेहरू पनि जेलमा छन्, घाइतेहरूको हालत उही छ, शहीदहरूको हालत उही छ, शहीद परिवारहरू मरेका छन्।
होइन 78 जनाको छ नि ज्यान गएको होइन भने
78 जनाको ज्यान, 78 जनाको ज्यान गइसकेपछि माग पुरा गर्नु पर्यो।
अनि अर्को आन्दोलन आवश्यक छ।
के कालाई ज्यान दिए?
फेरि माइतीघर मण्डेलामा किन जनता जाने, किन जेनजी जाने?
हाम्रो माधव सारू भाइ, सारू मगर भाइले के कालाई ज्यान दियो? हाम्रो विनोद बुढाथोकीले कसको लागि ज्यान दिनुभयो होइन? हाम्रो दिपेश सुनुवार भाइले कसको लागि ज्यान दिनुभयो? हाम्रो रसिक खतिवडाले के कालाई ज्यान दिनुभयो? 20-22 वर्षको उमेरमा के कालाई टाउकोमा गोली खानुभयो भन्दाखेरि चाहिँ देशमा होइन सबैको 87 77 78 जनाको ज्यान चाहिँ 78 जनाको ज्यान चाहिँ देशमा प्रत्यक्ष कार्यकारी आउँछ।
चौलागाईको ज्यान गएन, एकजना युवा होनहार चौलागाई ग्लोबल कलेजमा पढेको होनहार युवाको ज्यान गएन।
एउटा मात्र मुख्य कुराको लागि आन्दोलन भएको थियो दाइ, चुनाव भनेर भएको थिएन। चुनाव 6 महिना अगाडि गर्न मध्यावधि चुनाव चाहिएर कसैले आन्दोलन गरेको थिएन। सुशासन चाहियो, भ्रष्टाचारीहरू जेलमा चाहियो, वाइटबडी काण्ड, दुनियाँभरि काण्ड, के के काण्ड, सुन काण्ड, दुनियाँ काण्ड सबैको छानबिन हुन पर्यो। 40 साल यो देश लुट्नेहरू होइन, 46 साल यताका सम्पूर्ण नेता कर्मचारीहरू सबैको सम्पत्ति छानबिन हुन पर्यो। 20 खरब जुन लुटेको पैसा छ त्यो देशलाई आउनु पर्यो। देशमा शिक्षा स्वास्थ्य फ्री हुन पर्यो, देशमा रोजगार हुन पर्यो, देश हामीले बनाउन दिनु पर्यो।
अहिले जनता सडकमा आउने पक्षमा छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले भनिसक्नुभयो, सुन्नुहोस्, चुनाव चुनाव भन्नुभयो उहाँले, चुनाव।
मैले राष्ट्रपालाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हो, राष्ट्रपालाई, राप्रपालाई र सम्पूर्ण जति पनि वैकल्पिक शक्तिहरूलाई एउटा मात्र अनुरोध, तपाईँले यो चुनाव अस्तिको विद्रोहलाई धोका हो। यदि तपाईँ अझै पनि चुनाव भन्नुहुन्छ भने तपाईँको घोषणापत्र प्रत्यक्ष कार्यकारी जुन जेनजीको माग पुरा गर्छु भन्न छोडिदिनु साथी हो। यदि साँच्चीकै हजुरहरूले प्रत्यक्ष कार्यकारी होस् भनेर घोषणापत्रमा लेखाएको छैन, राष्ट्रपाले लेखाएको छैन प्रत्यक्ष कार्यकारी गर्नुपर्छ भनेर, होइन राप्रपा लेखाएको छैन प्रत्यक्ष कार्यकारी गर्नुपर्छ भनेर, अरू वैकल्पिक शक्ति लेखेको छैनन् प्रत्यक्ष कार्यकारी गर्नुपर्छ भनेर, यिनीहरूले भनेको छैन प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नुपर्छ भनेर। र हरेक पार्टीको घोषणापत्रमा हरेक
तर राष्ट्रिय जनता पार्टीले आज त निर्णय गरिसक्यो, चुनावको विकल्प छैन, चुनावमा जाने भनिसक्यो।
पार्टीको दाइ, हरेक पार्टी एकछिन दाइ, हरेक पार्टीको घोषणापत्रमा भ्रष्टाचारलाई छानबिन गर्छु र कारबाही गर्छु भनेर लेखेका छन् नि त। हो, गर्ने हो भने अहिले साथ दियो आन्दोलनमा, हामी गर्छौँ कारबाही। अहिले गर्ने हो 10-15 खरब चुनाव, 10-15 अरब रुपियाँ खर्च गरेर अहिले चुनाव गरेर विदेशमा भएकालाई मताधिकार नदिकन जस्ताको तस्तै हामीले खोजेको चुनाव प्रत्यक्ष कार्यकारी हो। यो प्रतिनिधिको सभाको चुनाव यत्तिकै पनि हुन्थ्यो, 78 जनाले ज्यान गुमाउनु पर्थेन, 3400 जना घाइते हुनु पर्थेन, यत्रो धेरै विध्वंस हुनु पर्थेन। त्यही भएर यति जे भयो भयो, अब त्यसलाई चाहिँ संस्थागत गर्नका लागि सम्पूर्ण जेनजीहरू एक भएर आन्दोलन घोषणा गर्नुभएको छ। भोलि सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, वैकल्पिक शक्तिहरू, पुराना शक्तिभित्र देश बनोस् भन्ने शक्तिहरू, किसानहरू, मजदुरहरू, होइन, वकिल, डाक्टर, इन्जिनियर, पत्रकार सबैजना आउनु होला। आन्दोलन अन्तिम आन्दोलन भोलिदेखि छ, भोलिदेखि हजुरले साथ दिनुभयो भने साँच्चीकै जेन्जीको रगतमाथि होली खेलेर बनेको सरकारले हाम्रो कुरा सुन्न र राजीनामा दिन बाध्य हुन्छ र त्यसपछि बन्ने सरकारबाट सम्पूर्ण मागहरू पुरा हुन्छ। यदि हजुरहरूले अहिले पनि आउनुहुन्न र अहिले पनि चुनाव चुनाव मात्रै भन्नुहुन्छ भने यो सम्पूर्ण जेन्जी शहीदमाथि धोका हो, घाइतेहरूमाथि धोका हो, नेपाली जनतामाथि धोका हो, परिवर्तनमाथि धोका हो। धोका दिने प्रयास कसैले नगरोस्, यहीबाट चुनौती दिन चाहन्छु।
सुनारीजी, तपाईँले प्रश्नमा भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले आज पनि भन्नुभएको छ रविजीले चुनावको विकल्प छैन र सुशीला कार्कीको नेतृत्व सरकारलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। तपाईँहरू चाहिँ सरकारविरुद्ध किन?
म रासपा र त्यसका सभापति रवि लामिछानेलाई के भन्न चाहन्छु भन्दाखेरिमा तपाईँहरू चुनावको च्याखे दाउ बसेर के अरे थापेर बसिराख्नु भएको थियो होइन। यो जेन्जी आन्दोलन, यो जेन्जी विद्रोह स्पष्ट ढङ्गले भन्न चाहन्छु, यो देशमा विद्रोह किन भयो, त्यो पनि जेन्जीहरू किन सडकमा आए? जेन्जी भनेको त्यो पुस्ता हो, त्यो युवा हो जो 28-13 वर्षदेखि 28 वर्ष बिचको उमेर बिचको युवा हो। उसले यो देशमा भ्रष्टाचार देखो, यो देशमा कुशासन देखो, नेपो बेबो अभियान हामीले चलायौँ। हुने खानेका छोराछोरीहरू विदेशका महँगा स्कुलमा, आज सर्वसाधारण जनताका छोराछोरी खाडीमा बेल्च्याने स्थितिमा। म पनि दक्षिण कोरियाबाट आएको मान्छे हो, म पनि यो देशबाट लखेटिएको युवा हो। आज यो देशमा मेरो पुस्ताले आन्दोलन गरिरहँदाखेरिमा म नेपालमा आएँ र यो देशमा कसैलाई घमण्डता नहोस्, म यहीँबाट भन्न चाहन्छु, ओमप्रकाश अर्याल र सुशीला कार्कीलाई भन्न चाहन्छु, आज हाम्रा भाइ बहिनीका रगतमाथि तिमीहरूले खेलबाड गरेका छौ, तिम्रा दिन पनि आउँछन्, पख आउँछन्। हामी त्यसका लागि सडकमा आइसकेका छौँ, एकीकृत ढङ्गले हामी एकजुट भइसकेका छौँ।
होइन, तपाईँहरू सडकमा आउनु भएको छ, तर मेरो प्रश्न सुन्नुहोस् है सुनारीजी,
र रवि लामिछानेहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हिजो के भन्नुभएको थियो? हामी युवाको पक्षमा छौँ, हामी यो देशका सुशासनका पक्षमा छौँ, यो देशमा भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ भन्ने पक्षमा थियौँ। त्यसका लागि आएको होइन जेन्जी सडकमा, त्यसका लागि हामीले गोली खाएको होइन, त्यसकै लागि हामी सडकमा लडेको होइन। आज तपाईँ चुनाव कसरी आउनुभयो? यदि तपाईँ पनि चुनाव भनेर चाहिँ हाम्रो विद्रोहमाथि तपाईँले खेलवाड गर्नुहुन्छ भने तपाईँ पनि एउटा धोकेबाज हो, तपाईँ पनि हाम्रो आन्दोलनमाथिको मतियार हो भन्न चाहन्छु म चाहिँ।
तर प्रचण्ड रविजीको त स्पष्ट रूपमा हिजो अभिव्यक्ति आइसकेको छ, निर्वाचनको विकल्प छैन, निर्वाचन भान्नेहरूलाई छोडिँदैन।
एउटा कुरा के स्पष्ट हुनुपर्छ हामी जेन्जी युवाहरू भन्दाखेरि उहाँहरूको संसदमा अङ्कगणित सानो थियो, उहाँलाई छिटो चुनाव चाहिएको थियो। तपाईँको अगाडिको चुनाव सकिएको 3 महिना भएको छैन, उहाँहरू 84को अभियान चलाइसक्नु भएको थियो। त्यो भए हुनाले उहाँहरूको अङ्कगणित सानो थियो, फेरि छिटो चुनाव गराएर कहीँ बढी सिट ल्याएर चाहिँ सत्तामा अर्को बार्गिङ गरौँ कि भन्ने उहाँहरूको त्यो सत्तामा जाने दाउ र खेलवाड हो। जेन्जीले चुनाव चाहेका होइनन्। मेरा दाईहरूले, मेरा भाइहरूले 76बाट 78 जना पुगिसक्नुभयो। उहाँहरूले चुनाव त्यति बेला चुनाव नामै थिएन, त्यति बेला नेपो बेबो अभियान थियो। हुने खानेका नेताका छोराछोरीहरू, उनीहरूको जीवनशैली, उनीहरूको लाइफस्टाइल एक तरिकाको, सर्वसाधारण जनताहरू हाम्रो लाइफस्टाइल अर्को प्रकार, हामीले यो देशमा अवसर नपाएर विदेश जानुपर्ने स्थिति आएको हुनाले चाहिँ हामीले चाहिँ यो देशमा भ्रष्टाचार छ, यो देशमा कुशासन छ, यो देशका हरेक निकायहरूमा चाहिँ राजनीति नियुक्तिले गर्दाखेरिमा आज जनताले भनेअनुसारको सेवा सुविधा पाउन सकिरहेका छैनन्। त्यो भए हुनाले चाहिँ हामीले आन्दोलन गऱ्यौँ, हामीले रगत बगायौँ र सुशीला कार्कीहरूलाई सत्तामा पुगायौँ। त्यो 2/3 ओली र देउबाको सरकारलाई 36 घन्टाभित्र हामीले ढालेर चाहिँ ओलीहरूलाई हेलिकप्टरबाट नागार्जुन पुगाएका हौँ। म यहीँबाट फेरि पनि भन्न चाहन्छु, त्यो इतिहास भुल्नु हुँदैन। सुशीला कार्कीले, ओमप्रकाश अर्याललाई, तिनका मन्त्रीहरूले हामी फेरि तपाईँहरूलाई लत्याएर, ओलीहरूले त हिजो हेलिकप्टर पाएका थिए, तपाईँले साइकल पनि नपाउने स्थिति हुनसक्छ। घाइतेहरू सडकमा छन्, हामी युवाहरू सडकमा छौँ। हामीले भनेका छौँ यो अब जेन्जीको मात्र रहेन, यो सबै पुस्ताको आन्दोलन हुनुपर्छ।
यदि सरकारले दमन गर्यो भने तपाईँहरू के गर्नुहुन्छ? भोलि दमन गर्यो सरकारले,
कतिजनाले दमन गर्छ, हामी भोलि 5000 10,000 आउँछौँ, भोलि सबै सडकमा आउँछन्, भोलि जेन्जीहरू आउँछन् सबै।
10,000 जेन्जीहरू सडकमा कहाँबाट आउने, कसले ल्याउने, कसको ग्रान्ड डिजाइनमा,
यो देशमा 94 लाख जेन्जी उमेर समूह छ, 94 लाख जेन्जी उमेर समूह छ।
कसको निर्देशनमा,
त्यो जेन्जी उमेर समूह यो देशका लागि परिआएको खण्ड जतिखेर पनि सडकमा आउन तयार छ। हामी 78बाट 79 हुन तयार छौँ, 80 हुन तयार छौँ। तर यो हाम्रो यो आन्दोलनको रापलाई, यो आन्दोलनको म्यान्डेटलाई, यी भ्रष्टहरूलाई, हाम्रा दाईहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई गोली हान्नेहरूलाई कानुनी कटघरासम्म नल्याएसम्म र यो देशको शासकीय स्वरूप, यो देशको हरेक संरचना रिफर्म नभएसम्म र यो देशमा गरी खाने वातावरण, यो देशमा युवा रोकिने अवस्था नआएसम्म यो आन्दोलनको राप रोकिँदैन। र अब हामीले स्पष्ट भनेका छौँ, हामी 4वटा म्यान्डेट लिएर चाहिँ हामी भोलि सडकमा पनि जाँदैछौँ।
के के तपाईँहरूको एजेन्डा के के? 1 2 3।
हामीले पहिलो कुरा राखेका छौँ, यो सरकार पहिलो त अवैधानिक थियो, अब वैधानिकता कुनै पनि थिएन यो सरकारमा। अहिले यो सरकार औचित्य पनि छैन, जेन्जीका मागहरू कुनै पनि पुरा भएनन्।
अब यो सरकार सुशीला कार्कीहरूलाई बालुवाटारमा बस्ने कुनै पनि नैतिक अधिकार छैन।
तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक निर्णय गरेको छ यो सरकारको विकल्प छैन भनेर।
जेनजीहरूले गर्नु परेन, रासपाले गरे हुन्छ कि यो रासपाले गरेको
उनले गरेको हामीलाई फरक पर्दैन त्यसो।
राष्ट्रिय स्वतन्त्र पार्टी आज एउटा शक्ति होइन, सुशीला कार्कीको रक्षा कवच बनिसक्नुभयो रविजी, रक्षा कवच।
आन्दोलन हो, यो जेनजीले गरेको आन्दोलन हो। अब त्यही त यस कुरा सुन्नुहोस्, यो आन्दोलन रासपाले गरेको आन्दोलन होइन, रासपाहरूले हाइज्याक गर्न खोजिरहेका थिए, तर हामी जेनजीहरूले गर्न दिएनौँ। अझै पनि उनीहरूले हाइज्याक गर्न खोजिरहेका छन्। खबरदार भन्न चाहन्छौँ। मैले अघि हजुरलाई भन्दै थिएँ, हामी चारवटा म्यान्डेट लिएर हामी आन्दोलनमा जाँदैछौँ। पहिलो कुरा चाहिँ सुशीला कार्कीहरूले जेनजीका माग बमोजिम कुनै पनि काम गर्न सकेनन्। यो सरकार रहनु हुँदैन, यो सरकारलाई कुनै नैतिक अधिकार छैन, कुनै अब त्यो सत्तामा बस्ने कुनै पनि छुट छैन। अब हामीले चाहिँ जेनजी सहितको हामीले सर्वदलीय सरकार भनेका छौँ। सबै पक्षलाई राखेर यो देशका भइरहेका विकृतिहरू, यो देशका संविधानमा भएका शासकीय स्वरूपहरू हामीले कार्यकारीका कुराहरू उठाएका छौँ। हरेक निकायहरू, संवैधानिक आयोगहरू, कर्मचारी तन्त्र, न्यायालय, अख्तियार, प्रदेश संरचनाहरू, स्थानीय समाज रिफर्म हुनुपर्छ, कार्यमुखी हुनुपर्छ भनेका छौँ। त्यसैले चाहिँ यो सरकार हामी फाल्छौँ, त्यसपछि हामी सर्वपक्षीय सरकार बनाउँछौँ। त्यहाँबाट चाहिँ हामीले जति जति हामी अब जेनजीले नै सरकारको नेतृत्व लिन चाहिँ अजय सोडारी पनि प्रधानमन्त्री बन्न तयार छ।
प्रधानमन्त्री को त सर्वपक्षीय सरकारको यो आन्दोलनको छ नि समर्थक ग्रान्ड डिजाइनर कल्याण श्रेष्ठ हो, ठ्याक्क भन्नुहोस् है।
होइन होइन, अहिले कल्याण श्रेष्ठ पनि हुन्न, बाबुराम भट्टराई कोही पनि हुन्न।
उहाँ प्रधानमन्त्री बनाउनको लागि तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ।
आजका दिनमा अजय सोडारी प्रधानमन्त्री बन्न तयार छ, मिराज ढुङ्गाना प्रधानमन्त्री बन्न हामी सक्षम छौँ। हामी पढे लेखेका छौँ, हामीले पनि बुझेका छौँ, हामीले पनि राजनीति बुझेका छौँ, कुटनीति बुझेका छौँ, भू राजनीति बुझेका छौँ। हामी यत्रो आन्दोलन गर्न सक्छौँ, गोली खान सक्छौँ, हामी प्रधानमन्त्री मन्त्री बन्न किन सक्छौँ? त्यसैले चाहिँ अब
अबको आन्दोलन पछि जेनजीहरू नै प्रधानमन्त्री।
बन्छ। अब हामीले चाहिँ सबै यो देश सबै पुस्ताको देश हो, हामी सर्वपक्षीय सरकार बनाउँछौँ र जेनजीका जति जति कुराहरू छन्, सशक्त भ्रष्टाचार आयोग, सम्पूर्ण हाम्रा देशका सम्पूर्ण संरचनाहरू सुधार गर्ने कुराहरू अथवा शासकीय स्वरूपमा संविधानमा पनि केही धेरै कुराहरू करेक्सन गर्ने कुरा छन्, संविधान संशोधन अथवा पुनर्लेखन गरेर चाहिँ देशलाई नयाँ ट्र्याकमा लिनका लागि जेनजीहरू सडकमा आइसकेका छन्। यो हामी गर्छौँ। यसका लागि हामी एकदमै सिपाही भएर, हामी वर्दी बिनाका सिपाही भएर सडकमा आइरहेका छौँ। सुदन गुरुङहरूलाई पनि होसियार भन्न चाहन्छौँ। अब त्यो भाद्र 23 र 24 गतेको समय होइन, फेरि पनि जेनजी आन्दोलनलाई बदनाम गर्ने र के त्यो पानी बाँड्ने नाममा, जेठो छोरोका नाममा फेरि तपाईँहरूले जेनजी आन्दोलनलाई कुदृष्टि नलगाउनु होला। ती आँखाहरू हामीले अस्ति प्रधानमन्त्री निवास सिंहदरबारमा त्यो रातिको 7 बजे अन्धकार रातमा जेनजीको सम्झौताको त्यही त
तपाईँले त कागज जित्नुभयो नि त, कागज च्यात्नुभयो नि त, सम्झौता 10 बजे सम्झौता तपाईँले च्याते होइन,
जेनजी सम्झौताका नाममा जेनजी आन्दोलनलाई, जेनजी विद्रोहलाई औपचारिक रूपमा विघटन गर्ने, विसर्जन गर्ने र सम्झौता गरेर चाहिँ हामीलाई चाहिँ एउटा थाङ्नामा बसाउने र अनि उता चुनाव गराएर चाहिँ यो रापलाई, यो बलिदानलाई, यो रगतलाई खोलामा बगाउने, लत्याउने प्रयत्न भएको हुनाले हामी मान्दैनौँ। यो सम्झौता तपाईँसँग होइन, राष्ट्रपतिसँग हुनुपर्छ। यो सम्झौता तपाईँहरूसँग होइन, सम्पूर्ण देशका राजनीतिक दललाई सहमतिमा ल्याएर हुनुपर्छ। हेर्नुहोस् त, त्यहाँ कुनै पनि कुरा जेनजी आयोग बनाउने भनेको छ, त्यहाँ त अन्य कुनै संविधान संशोधन आयोग त्यसको कहिले बनाउने, त्यसको ढाँचा के हो, शैली के हो, समय केही पनि छैन। र अर्को कुरा, त्यो सम्झौताको सुरुमै लेखिएको छ जेनजीले चुनाव स्वीकार गरेर, एकजना सुदन गुरुले चुनाव स्वीकार गरेर हुन्छ। 94 लाख यो देशमा जेनजीहरू छन्, आज शहीद घाइते कसैले चुनाव मागिरहेको
तर सबै पोलिटिकल पार्टी निर्वाचनमा गयो भने के हुन्छ
अब दाइ हजुरले आफै ल आफै भन्नु, आफै सोच्नु नि दाइ है, आफै एउटा मात्र कुरा म सोध्छु हजुरलाई, तपाईँले भन्नु न, यो 78जना जानेमा के चुनावै गराउनलाई हो त दाइ?
भूषालजी? तर दलहरूले चुनावको एजेन्डा बोकिराखेका छन् नि त।
उनीहरूको कुरा सोच्नु न, घाइते र शहीदको कुरा गरौँ न, यो छोड्नु न, यिनीहरू त केपी ओली, प्रचण्डे, सेरे यिनीहरू त भगुवाहरू, यिनीहरूले गर्न नसकेर 40 वर्षसम्म देश डुबायो भनेर यिनीहरूको विकल्प खोज्नुपर्छन्।
अहिले सरकारले पनि मिसन चुनाव, प्रधानमन्त्रीको अस्तिको सम्बोधन हेर्नुहोस् न, 100 दिनको निर्वाचन निर्वाचन निर्वाचन।
अस्ति विद्रोह भएको होइन दाइ, उनीहरूले चुनाव केलाई भनेर गरे आफैले सोच्नुहोस् न। अनि यो सुशीला कार्की र ओम प्रकाशलाई त्यही चुनावै गराउन मात्रै पठाएको हो त दाइ, आफै भन्नु न। अर्को कुरा भनेको चाहिँ यो जेनजी हाम्रा सुदनहरू यताउता हाम्रो केटाहरू अलिअलि केटाहरू चाहिँ जुन तरिकाले यहाँ धाइरहेछन् नि त, गइरहेछन् नि त, हामीलाई चाहिएको सम्झौता हो त दाइ। 10 बुँदे सम्झौता, 12 बुँदे सम्झौता, 7 बुँदे सम्झौता होइन नि त दाइ। हामीले चाहेको हत्यारालाई कारबाही होस्, भ्रष्टाचारीहरू 46 साल त सम्पूर्ण नेताहरूको छानबिन भएर अहिलेसम्म जेल जानु पर्दैन दाइ, 5 दिनमा गरिदिन्छु भन्ने यिनीहरू नै होइन दाइ। अर्को कुरा सोच्नु नि दाइ, अहिले तत्काललाई ल चुनावै भयो के हुन्छ त दाइ होइन? ल 20 सिट उसको 50 सिट आउला रासोपाको, अर्कोको 30 सिट आउला, एमालेको थोरै सिट आउला, कुलमान घिसिङको सिट आउला, यता अर्कोको सिट आउला, देश चाहिँ देश होइन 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 देश होइन अनि आउला होइन, अनि अनि पुराना पुराना शक्तिहरू पनि आउला।
कुलमान घिसिङ चुनावको पक्षमा, हर्क साम्को चुनावको पक्षमा, रवि लामिछाने चुनावको पक्षमा, नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू। भूषालजी,
अनि चाहिँ 50तिरबाट 50वटा पार्टी भएर अहिले केही हुन्छ त दाइ? माग भयो त। अनि जेनजीले 78जना गुमाएको न्याय पाए त उनीहरूले न्याय पाए।
घाइतेले न्याय पाए। आज हाम्रो प्रकाश बोहरा भाइ हेर्नु, आज हाम्रो अभिषेक श्रेष्ठ भाइ हेर्नु न, खुट्टा नजोडेर बिचरा हड्डीको अपरेसनसम्म रोकेको छ। प्रकाश बोहरा भाइको नसा चुटेर होइन बोल्न सक्दैन होइन। हाम्रो लक्ष्मण नेपाली भाइ यहाँनिर गोली लाएर न हात चल्छ न खुट्टा चल्छ, त्यो भाइको हालत के छ होइन?
होइन, हात्ती आयो हात्ती आयो फुस्सा हुने हो कि तपाईँहरूको आन्दोलन?
अब सोच्नु उनीहरूले होइन, अब भन्ने हो हत्या हत्या फुस्सो त अस्तिको आन्दोलनलाई बनायो नि यिनीहरूले दाइ, के के नहोला के के नहोला, देशमा भ्रष्टाचारी जेलमा होला नि होइन, अब सबैलाई कारबाही होला, देशमा सुशासन आउला, शिक्षा स्वास्थ्य निःशुल्क होला, जनताको शासन आउला भनेको त यिनीहरूले फुस्सो बनाएनन् दाइ। हाम्रो कत्रो ठुलो सपना थियो, कत्रो ठुलो चाहना थियो, कत्रो ठुलो एक्सपेक्टेसन थियो। अब जेन्जीहरूको सरकार आयो, नयाँ सरकार आयो, नयाँ व्यक्तित्वहरू आयो, पढे लेखेका मान्छेहरू आए, यस्ता यस्ता विज्ञ व्यक्तिहरू आयो भने ठुलो आशा थियो नि त। तर यिनीहरूले त बालुवामा पानी हाले अस्ति हत्या हत्या फुस्सो अस्ति बनाइदियो नि त दाइ। हो, यो बनाइसके, खत्तम भइसक्यो दाइ, बर्बाद भइसक्यो होइन, बर्बाद गरिसके यिनीहरू मिलेर होइन, पुराना पार्टी विदेशी शक्ति सबै मिलेर चाहिँ
नयाँ शक्ति पनि निर्वाचनको पक्षमा गइसके, अब नया दलहरू पनि गइसके।
आन्दोलनलाई चुहाए। म चाहिँ रवि लामिछानेलाई तपाईँले हिजो घाइतेलाई भेट्नु भएको थियो, शहीद परिवारलाई पनि भेट्नु भएको थियो होइन, म पनि अस्ति तपाईँलाई भेटेको थिएँ होइन, पहिला पनि भेटेको थियौँ हामी जेलमै हुँदा पनि। तपाईँले चाहिँ के बुझिदिनु पर्छ भन्दाखेरि दाइ, यो सुशीला कार्की र वरिपरिका चाहिँ हाइज्याकरहरू मात्र हुन् होइन, उनीहरू रियल जेन्जी हुँदैनन्। उनीहरूले चाहिँ रियल भन्दा पनि जसले चाहिँ एजेन्डा इस्टाब्लिस गर्यो, जसले चाहिँ एजेन्डा बोक्यो त्यो चाहिँ रियल हो नि त दाइ। जसले चाहिँ अब जेन्जीका माग के के थिए, हत्यारालाई कारबाही। आज हेर्नु न दाइ, आज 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 आज
भूषालजी, तपाईँले भनेको कुरा कसले मान्छ क्या? राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भन्दाखेरि निर्वाचन गर्नुपर्छ, यो सरकार निर्वाचनको लागि बनेको हो, उहाँले त उम्मेदवार छनौट गरिसक्नुभयो, समानुपातिक उम्मेदवार
अब अरूको छोडिदिन्न दाइ होइन होइन। अब भन्नेले भन्छन्, तर एउटा कुरा मात्र बुझ्नु न दाइ, तपाईँले भित्रै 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 म आत्माबाट भन्नु न दाइ, भित्रै आत्माबाट भन्नु न, के यो चुनाव गरेर शहीदलाई न्याय हुन्छ त दाइ?
देशभरिबाट आइसक्यो समानुपातिक उम्मेदवार।
होइन, जेनजी आन्दोलनको कुनै औचित्य हुन्छ त दाइ? हामीले जनआन्दोलन घोषणा गराउनका लागि, 10 बुँदे सहमति गराउनका लागि, हामीले सम्झौता गराउनका लागि यो आन्दोलन गरेको हो। हाम्रो 78 जना भाइ बहिनीले यसैका लागि ज्यान दिएका हुन् त, आफै सोच्नु नि दाइ होइन।
त्यसो भए तपाईँहरू दुवैले एउटा प्रतिबद्धता व्यक्त गर्नुहोस् है।
न शिक्षा फ्री हुन्छ, न स्वास्थ्य फ्री हुन्छ, न सुशासन हुन्छ, न के हुन्छ, न के पनि हुँदैन नि त।
भूषालजी, सोनारीजी,
त्यही भएर म एउटा मात्र अनुरोध म के गर्न चाहन्छु भन्दा तपाईँलाई पनि दाइ भोलि आइदिनै पर्छ। तपाईँ आउने कि नआउने? आउने कि नआउने भोलि आन्दोलनमा?
ऋषि धमलाले हरेक आन्दोलनलाई साथ दिएको छ, परिवर्तनको पक्षमा उभिएको मान्छे।
हो, साथ दिनुभएको छ। सबैलाई बोलाउने कि सबैलाई बोलाउने कि नबोलाउने? बोलाउने नि त है। किसानहरूलाई बोलाउने कि नबोलाउने? किसानहरूलाई हामीले साँच्चीकै मलहरू उत्पादन उपलब्ध गराउने कि उनीहरूको उत्पादन किनिदिने कि नकिनिदिने? हाम्रा व्यवसायहरूलाई नेपालमा बसेर व्यवसाय गर्न सक्ने बनाउने कि नबनाउने? सहकारी पीडित, लघुवित्त पीडित, वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिने कि नदिने? होइन,
आन्दोलन शान्तिपूर्ण हुन्छ, दुवैजनाले प्रतिबद्धता व्यक्त गर्नुहोस्, हिंसात्मक आन्दोलन हुँदैन।
हामी आन्दोलन एकदमै शान्तिपूर्ण ढङ्गले गर्छौँ।
हामी शान्तिपूर्णै गर्छौँ दाइ। यदि यिनीहरूले शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न खोजे, हाम्रो साथीभाइलाई
सम्पूर्ण म आज
दमन गऱ्यो भने
मारे, हाम्रा साथीभाइलाई मारे, हामीलाई गोली हाने र हामीलाई उ गरे भने चाहिँ हामी अशान्त पनि हुन सक्छौँ दाइ।
हामी
फेरि
युवाहरू बद्री बिनाका सिपाही हौँ। हामी शान्तिपूर्ण ढङ्गले जान्छौँ।
हामी शान्तिपूर्ण गर्छौँ, तर अस्ति जसरी मारे भने चाहिँ हामी हेरेर बस्दैनौँ दाइ, सहेर बस्दैनौँ।
हाम्रा मागहरू कुनै पनि पुरा भएका छैनन्, तर हामीमाथि धरपकड हुने, हामीमाथि दमन हुने, हामीमाथि गिरफ्तारी भयो भने हामी हातमा दही जमाएर पनि बस्दैनौँ। युवाको आक्रोश, युवाको ताकत र हाम्रो रिस कतिसम्म जान्छ भन्ने कुरा भाद्र 23 र 24ले चाहिँ देखाइसकेको छ।
पृथ्वीनारायण शाहले भनेअनुसारले
त्यो भए हुनाले चाहिँ म यहीँबाट के आह्वान गर्न चाहन्छु भन्दाखेरिमा हामी मरेका लासहरू होइनन्, हामीलाई त्यो सडकको रगतले हामीलाई झकझकाइरहेको छ। त्यो चिच्याहाट, त्यो आवाज, त्यो हाम्रा भाइ बहिनीहरूको त्यो क्राउडले चाहिँ अहिले पनि हामीलाई सुत्न दिइरहेको छैन। हामी कि मरेका लासहरू हुनु पर्यो कि हामी जिउँदा आत्माहरू हुनु पर्यो। हामी जिउँदा आत्माहरू हो। हामी ती भाइ बहिनीहरूका ती आवाजहरूलाई, त्यो रगतलाई हामी मर्न दिँदैनौँ। हामी बाँचेकाहरू बरु हामी 78बाट 79 80 हुन्छौँ, तर यो जेनजी आन्दोलनका मुद्दाहरूलाई, मागहरू, यो सरकारसँग सम्झौता हुँदैन।
तपाईँहरू सम्झौता गर्नुहुन्न, यो सरकार नढलेसम्म सम्झौता हुँदैन।
यो सरकारले 3 महिनासम्म हाम्रो के को हुन्छ यिनीहरूसँग, केही पनि हुँदैन यिनीहरूसँग।
माग पुरा गर्नु पर्यो। के को सम्झौता, के को वार्ता, के को मिटिङ, खुरखुर लाएर पुरा गरे भएन माग,
त्यसमा तपाईँहरू सरकार नढालेसम्म ब्याक नहुनु।
अब यिनीहरूलाई हामीले बालुवाटार र
ब्याक नहुने। अब यो मैले
ठ्याक्कै जाले जाले।
सिंहदरबारबाट हामी घिसार्छौँ। अब यिनीहरूलाई
एउटा कुरा भन्छु ल है, यो सरकार बनेपछि के के काम गर्यो जनताको लागि एउटा पनि काम भन्छु है त मैले, यसले गरेका नराम्रा कामहरू मात्र भन्छु है त, 1 2 3 4 गरेर के है। राष्ट्रिय परिचय पत्र जो विदेशीको एजेन्डामा बनेको थियो त्यो जबरजस्ती लगायो, एउटा कुरा। अर्को काम भनेको चाहिँ यसले नियुक्ति मात्र गर्यो दाइ, जुनबाट पैसा हुन्छ दाइ, मन्त्री बनाउँदा पैसा हुन्छ, नियुक्ति गर्दा पैसा हुन्छ, जे जेमा कमिसन आउँछ, जहाँ जहाँ त्यो आउँछ। तपाईँले अर्थमन्त्रीको पनि काम देखाइहाल्नुभयो, प्रधानमन्त्रीको पनि आफ्नै भतिजो सतिजो देखाइहाल्नुभयो, अरू अरू मन्त्रीका पनि देखाइहाल्नुभयो होइन। अब भ्रष्टाचारीलाई ल्याएर दुनियाँ मन्त्रीहरू बनाएको पनि देखाइहाल्नुभयो। एउटा मात्रै यस्तो काम भनिदिनुहोस् दाइ, यो सरकारले राम्रो गर्यो भन्ने केही छ होइन? जेनजी घाइतेहरूलाई हामीले विदेश जान पठाउँछ अरे, योभन्दा लाचारी साला कमिनापन के हो होइन? यसका लागि हामीले यत्रो जान ज्यान गुमाएको होइन। अब यही सरकारले हेर्नु न, अहिले हामीलाई आन्दोलन गर्दै गर्दाखेरि होइन, पहिलादेखि आन्दोलन गरेको होइन, आवाज उठाएको होइन, आवाज उठाउँदै गर्दाखेरि चाहिँ लहरहरू थुनिदिने। अहिले भर्खरै सोच्नु न, 23 गते घटना भयो, 24 गते हाम्रा भाइ बहिनीहरू, हाम्रो मिलन खत्री भाइ, हाम्रो अजित दाई आज कारागारमा छन्, आज कारागारमा छन्, आज आज
अब तपाईँहरू सबैलाई गिरफ्तार गरेर थुन्यो भने के गर्ने भोलि, के गर्ने?
यो देशमा
आज अहिले पनि दाइ 1100 भन्दा धेरै कारागारमा छन् दाइ हाम्रो होइन, हिरासतमा छन् हाम्रा भाइ बहिनीहरू।
94 लाख जेनजी छन्।
कतिलाई थुन्न सक्छ यो सरकारले? 100लाई, 1000लाई,
जेनजी मात्र होइन, दाईहरू पनि छन् फेरि जेनजीका है, जेनजीका काकाहरू, बाहरू।
अब यो आन्दोलन जेनजीको मात्र रहेन, नेपालीको पनि रह्यो, जेन एक्सको पनि रहन्छ, सबै पुस्ता आउँछ, र हामी सबै यो देश बनाउनु पर्छ।
सारा नेपाली मिल्न पर्यो
यो अवसर हो, यसको नेतृत्व जेनजी पुस्ताले गरेको छ र सम्पूर्ण साथीहरूलाई भोलि 11 बजे माइतीघर मण्डलामा आएर यो जेनजी विद्रोहलाई संस्थागत गर्नै पर्छ, यसलाई देश परिवर्तनका खातिर अगाडि बढाउनै पर्छ। यी देशका भ्रष्टहरूलाई, यो देशलाई चुस्नेहरूलाई, यो देशलाई खोक्रो बनाउनेहरू र हाम्रा दाई भाइ बहिनीहरूलाई गोली हान्नेहरूलाई कारबाही गर्नै पर्छ र देशलाई, नेपाललाई वास्तविक नेपाल बनाउनु पर्छ। त्यसका लागि हामी युवाहरू सडकमा आउनै पर्छ र यो आन्दोलनलाई फेरि तार्किक निष्कर्ष पुगाउनु पर्छ।
Thank you so much यार दुवैलाई कार्यक्रममा आइदिनु भयो, thank you so much, नमस्ते,
धन्यवाद,
एकदम धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Classic Tech, छोयो कि चल्यो।